नेपालको संविधान 2072 को प्रस्तावनामा स्वतन्त्र निष्पक्ष न्यायपालिका हुनुपर्छ भनिएको छ। त्यस्तै भाग 11मा न्यायपालिकाको व्यवस्था गरिएको छ, जसको धारा 127मा 3 तहको अदालत हुने व्यवस्था गरिएको छ र यी अदालतहरू स्वतन्त्र भएर स्वच्छ र निष्पक्ष न्याय दिनुपर्दछ। तर विगतदेखि नै न्यायपालिकामा हुने गरेको हस्तक्षेप कसैबाट छिपेको छैन। न्याय परिषदबाट आफू निकटकालाई न्यायाधीश बनाउन राजनीतिक दलहरूबीच हुने गरेको भागबण्डाका कारण न्यायालयको साख दिनानुदिन गिर्दो छ। संवैधानिक परिषदमा अध्यक्षको सहमतिमा मात्र निर्णय हुने प्रावधानसहित प्रस्तावित विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट गत जेठ 17 गते सर्वसम्मत पारित भएपछि न्यायपालिका प्रमुखको नियुक्तिमा कार्यपालिका प्रमुख निर्णायक हुने अवस्था सिर्जना भएको छ। 13वटा संवैधानिक आयोगका पदाधिकारी र प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्री हुने र प्रस्तावित विधेयक अनुसार प्रधानमन्त्रीलाई बैठक राख्न सहज हुने गरी गणपूरक सङ्ख्यामै संशोधन गरिएको छ। उता पदाधिकारी सिफारिसको निर्णयमा अध्यक्षको अनिवार्य सहमति हुनुपर्ने व्यवस्था थपिएको छ।
अहिलेको उपस्थिति सबै कुरा हेर्दा पनि अब सरकारमा स्वाभाविक ढङ्गले सरकार परिवर्तन भइराखेका छन्, हुन्छन् र त्यस्तो भइराख्ने बेलामा फेरि पनि हामी जुन संसदबाट अहिले हाम्रो जुन प्रधानमन्त्री एक्जिक्युटिभ हुने जुन व्यवस्था छ, त्यो व्यवस्था अनुसार एक्जिक्युटिभ बडीमा भएको व्यक्तिलाई माइनोरिटीमा पार्ने गरेर नै कानुन लेखिनु हुँदैन। कानुनमा त्यसलाई गराएर अगाडि बढाएर जानुपर्छ। एक्जिक्युटिभ त्यो उसको उपस्थिति बिना पनि निर्णय हुन सक्छ भन्ने खालको भाव दिने गरेर यसमा विधेयकमा त्यो व्यवस्था नगरौँ।
संशोधित प्रस्तावले संविधानले परिकल्पना गरेको न्यायपालिका र कार्यपालिकाको शक्ति सन्तुलनलाई नै असर पारेको देखिन्छ। प्रतिनिधि सभाबाट विधेयक हुबहु पारित भएमा राज्यका निकायबीच शक्ति सन्तुलनको अवस्था फताभुङ्ग हुने कानुनका जानकारहरू बताउनुहुन्छ।
यसले संवैधानिक परिषदको औचित्यलाई नै कमजोर बनाउँछ, किनभने त्यसमा चाहिँ एउटा सुप्रिमेसी, प्राइम मिनिस्टरको सुप्रिमेसी भनेको चाहिँ त्यसले एउटा कन्स्टिट्युसनल डेमोक्रेसीलाई नै कमजोर बनाउँछ। कन्स्टिट्युसनल चाहिँ जुन अर्गन्सहरू छन् त्यसको नियुक्तिमा प्रधानमन्त्री नै हावी हुने हो भने, किनभने त्यो त वाचडग इन्स्टिट्युसन्सहरू हो नि, त्यो चाहिँ नियुक्ति गर्ने, संवैधानिक परिषदले नियुक्ति गर्ने भनेको सबै वाचडग चाहिँ इन्स्टिट्युसन्स हुन्, चाहे लोकसभा होस्, चाहे अख्तियार होस्, चाहे निर्वाचन आयोग होस्, ती सबै चाहिँ वाचडग इन्स्टिट्युसन भएको हुनाले अब त्यसमा चाहिँ त्यो नियुक्तिहरूमा प्रधानमन्त्रीको प्रत्यक्ष एउटा इन्ट्रेस्ट अनुसार मात्रै नियुक्ति हुने हो भने त त्यसले त स्टेटलाई एकाउन्टेबल बनाउन सक्दैन।
संवैधानिक आयोगका पदाधिकारीलाई कार्यकारीकै नियन्त्रणमा राख्ने गरी विधेयक ल्याइएको भन्दै संविधानविद र सरकारवालाले आपत्ति जनाएका छन्। पदाधिकारी सिफारिसमा प्रधानमन्त्रीलाई विशेषाधिकार दिने प्रस्तावित संशोधनले शक्ति सन्तुलनको मर्ममाथि प्रहार भएको नेपाल बार एसोसिएसनले जनाएको छ।
कुनै पनि व्यक्तिलाई निरङ्कुश बनाउनेतर्फ, कुनै पनि संवैधानिक पदाधिकारीलाई निरङ्कुश बनाउनेतर्फ अहिलेको कानुन हुनु हुँदैन। त्यसको हामी विरोध गर्छौँ, स्पष्ट रूपमा विरोध गर्छौँ। र यो यदि यो उसबाट पास पनि भएछ भने पनि हामी त्यसको पक्षमा रहँदैनौँ, बिल्कुलै रहँदैनौँ। अब हामीले के गर्छौँ भन्दा पनि हामी हेर्नुहोस्, यो वाचडग हो, मतलब हामीले चाहिँ कुनै गलत भएको कुरालाई गलत हो भनेर भनिराख्ने हो। यो डेमोक्रेटिक मूल्य र मान्यताको पनि खिलाफमा छ, डेमोक्रेटिक मूल्यको खिलाफमा छ। त्यस कारणले गर्दाखेरि यो लोकतान्त्रिक मूल्यको विपरीत भएको विषयलाई चाहिँ नेपाल बार एसोसिएसनले समर्थन गर्न सक्ने भन्ने हुँदैन।
शक्ति पृथकीकरणको सिद्धान्त र सन्तुलनको मान्यता अनुसार संसदीय लोकतन्त्रमा न्याय नपाए अदालत जानु भन्ने मान्यता स्थापित छ। तर तीव्र राजनीतिकरण र दलीयकरणका कारण राज्य सञ्चालनका तीन आधार स्तम्भ बीचको शक्ति सन्तुलन नै डगमगाउने स्थिति सिर्जना हुने भएको छ, जसले हरेक क्षेत्रमा राजनीति थप हावी हुँदै जाने विज्ञहरूले औँलाएका छन्। क्यामेरा पर्सन अभिषेक नेपालका साथ किरण पौडेल, काठमाडौँ।